बावजुद पनि दुई एपिसोडको सुटिङ हामीले सकायौँ। सायद अब अर्को सुटको लागि अब अलिकति रेडी नै भइसक्नु भएको छ।
अब यो उमेरमा हिरो खेल्न थाल्यो भने के होला भाइ? होइन, यो चाहिँ अब एज अ गीतै एकदमै रोमान्टिक थियो। म चाहिँ त्यो टन्सिलाइटिस हुँदै हुँदै फ्यारिन्जाइटिस हुँदै त्यो ल्यारिङ्समा प्रब्लम भएर यता।
दाइ, ट्रोलिङ कहिले काहीँ भइरहेको हुन्छ, तपाईँ र ज्याकी च्यानको अनुहार मिलेर, त्यसमा चाहिँ के भन्नुहुन्छ, के छ
अब यो त अब है देखादेखि 4 वर्षको मात्र फरक हो।
सुशीलजी केही थप्नुहोस् न यो विषयमा।
होइन, झन् एज घटाइदिएको छ, खुसी छु म त।
यसलाई चाहिँ अन्यथा पनि नसोच्नु होला होइन। अनि खास चाहिँ मैले अब गाउनु पनि नहुने हो, मैले भने नि त।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बावजुद पनि दुई एपिसोडको सुटिङ हामीले सकायौँ। सायद अब अर्को सुटको लागि अब अलिकति रेडी नै भइसक्नु भएको छ। वेल, यहाँहरूसँग केही प्रश्न छ भने मङ्गोलियन हार्ट ब्यान्ड, राजु लामा र यसै गरी म्युजिक भिडियोसँग रिलेटेड केही प्रश्न छ भने तपाईँले राख्न सक्नुहुन्छ।
राजदाईलाई मेरो क्वेसन छ। दाईलाई अब यहाँ एकदम रोमान्टिक देखियो, दाईलाई एकदम रोमान्टिक देखियो होइन? दाईको त्यो के हिरोको शिलान्यास हो दाई? हिरो अब हुने त्यो शिलान्यास भएको हो यो?
अब यो उमेरमा हिरो खेल्न थाल्यो भने के होला भाइ? होइन, यो चाहिँ अब एज अ गीतै एकदमै रोमान्टिक थियो अनि त्यसले गर्दाखेरि एउटा ट्राई गरेको। एन्ड I think अब मेन कुरो त त्यहाँ त हामीलाई चाहिँ रमाइलो भएको छ, तर अब at the end of the day चाहिँ श्रोता दर्शकहरू हजुरहरू नै हो। त्यसले गर्दाखेरि जस्ट ट्राई गरेको एन्ड it work भनौँ न।
दाई, तपाईँले त जस्तै यहाँ नेपालको चर्चित नायिकाहरूसँग पनि रोमान्स गर्न सक्नुहुन्थ्यो होला, उहाँलाई किन लिनुभयो उहाँलाई खासै?
हजुर, मैले भने नि अब हाम्रोमा चाहिँ अहिलेसम्म के छ भने त्यसरी हामीले प्रोफेसनल भनौँ न, प्रोफेसनल भने उहाँ बहिनीसँग मात्र हो। अब त्योभन्दा अगाडिसम्म हामीले सकेसम्म मेरो चाहिँ कस्तो भने न्यु कमरलाई, यङ मान्छेहरूलाई इन्करेज गर्ने, किनभने there are so many people जोसँग चाहिँ पोटेन्सियल छ, उहाँहरूलाई एउटा बाटो देखाउने जस्तो अब त्यो भयो भने एउटा इन्करेजमेन्टको लागि एउटा न्यू फेसलाई राख्यो भने उहाँहरूलाई एउटा म्युजिक भिडियो गरेर मात्र नभइकन भनौँ न म्युजिक भिडियो त छँदैछ, तर त्यो गरे बापत आफ्नो एउटा मनोबल बढाउने, आफूलाई एउटा कन्फिडेन्स लेभल बढाउने र उहाँहरूलाई इन्करेजमेन्टको लागि चाहिँ हामीले अब भनौँ न नयाँ नयाँ प्रतिभाहरूसँग काम गरेका छौँ। जस्तो पहिलादेखि त्यस्तो छ मेरो चाहिँ तपाईँको उँभो खास होस् कि तिमीलाई देखेर होस् कि पर्खाइमा होस्, हल्ला चलेछदेखि लिएर तपाईँको यो जुनीमा, त्यसपछि अब त्यो भनौँ न घर मेरो पूर्व, त्यसपछि सबैमा भनौँ न मेरोमा चाहिँ एकदमै जस्तो प्रोफेसनल भनौँ न हाम्रो नेपालमा भएको उहाँहरूसँग हामीले काम गर्ने मौका जुरेको पनि छैन र भविष्यमा भएको खण्डमा definitely I would love to work with everyone होइन। तर र पनि अब हाम्रो चाहिँ फेरि यस्तो पनि हो, सानो टिम छ, अब एकदमै हामी चाहिँ एउटा लिमिटेड स्रोतमा राम्रो गरौँ भन्ने हाम्रो सोच हो। उहाँ छेवाङ भाइले भन्नुभएको जस्तै त्यसले गर्दा हजुर साथीहरू आउनुभएको छ है। अब लक्ष्मणजीको तपाईँले भिडियो हेर्न पाउनुभयो पाउनु भएन? ओके, तर जस thank you so much अनि भोइस टिमलाई thank you so much है। हामी अब अहिले काम चाहिँ गरिरहेछौँ, तर आज हामी चाहिँ मेन विशेष गरेर यही हामी गीतको बारेमा फोकस हुन्छौँ। अनि यसलाई चाहिँ अन्यथा पनि नसोच्नु होला होइन। अनि खास चाहिँ मैले अब गाउनु पनि नहुने हो, मैले भने नि त म चाहिँ त्यो टन्सिलाइटिस हुँदै हुँदै फ्यारिन्जाइटिस हुँदै त्यो ल्यारिङ्समा प्रब्लम भएर यता मेरो भोकल कर्डमा पनि अलिअलि प्रब्लम थियो, तर अहिले रिकभर हुँदैछ। अनि मेन चाहिँ भोइस रेस्ट गर्नुपर्ने, तर हजुरहरूको कुरालाई काट्न सकिएन, सो गाइदिएँ। एन्ड I hope तपाईँहरूले यसरी नै हामीलाई सपोर्ट गर्नुहुन्छ होला, हाम्रो यो बिस्तारै बिस्तारै टिम र हाम्रो गीतलाई मन पराइदिनुहुन्छ होला। अनि अरू केही छ भने भन्नुहोस् है हजुर है।
दाइ, ट्रोलिङ कहिले काहीँ भइरहेको हुन्छ, तपाईँ र ज्याकी च्यानको अनुहार मिलेर, त्यसमा चाहिँ के भन्नुहुन्छ, के छ?
अब यो त अब यो अब उहाँहरूको आफ्नो विचार हो होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेले अब एउटा रमाइलो बनाउनको लागि त्यो एउटा हुन्छ नि इन्ट्रेस्टिङ बनाउनको लागि गर्नुहुन्छ, it's okay, उहाँहरूलाई जस्तो लाग्छ, सबैको आफ्नो आफ्नो विचार हो होइन।
अनुहार मिल्न गएको यो संजोग मात्रै हो। सो अरू कुनै प्रश्न यदि छैन भने हामी ऱ्यापअप गर्नेछौँ।
राजुजी नमस्ते,
अनुप गराल,
हजुर नमस्ते हजुर।
आराम हुनुहुन्छ हजुर?
अनुप अलि अगाडि भन न,
अलिक हजुर आराम भन्दा पनि हजुर अलि अगाडि आउनुहोस्, तर होइन अलि हजुरले ठुलो के अरे यस्तो छ अब
यो दुईवटा लाइटले त देखेकै छैन क्या।
आवाज पहिचान गरेको।
आवाज नै मेरो पहिचान।
हुन्छ हजुर
यो अघि उमेरको कुरा आइरहेको थियो कि सुशीलजी तपाईँभन्दा कति उमेरले कान्छो हो?
ज्यू।
म 22 ऊ 23।
सुशील अब हजुर।
गर्नु न, केही एकछिन रमाइलो गर्नु न।
त्यो बुटी कहाँ पाइन्छ अरे त्यो बुटी?
अब सुशील भर्खर 16, म अब 20 जति पुगेको छु हजुर। अब किन ऊ रङ्गिन मान्छे जहिले पनि अब यस्तै देख्छ है, देखाएदेखि 4 वर्षको मात्र फरक हो।
सुशीलजी केही थप्नुहोस् न यो विषयमा।
होइन, झन् एज घटाइदिएको छ, खुसी छु म त।
तपाईँहरूको मित्रताको विषयमा एकदम रमाइलो किस्साहरू पनि छन् होइन, सुनाइदिनुहोस् न।
त्यो त रेगुलर नै हुन्छ है। हामी लगभग मङ्गोलियन हार्ट ब्यान्ड हामी लगभग 23-24 वर्षसँगै भइसक्यो।
अफ गरिदिनु न।
त्यो टाइममा हामीले अब म्युजिक भिडियोहरू बजाउने, गीतहरू बजाउने धेरै छ रमाइलो अनुभव।
यस्तो छ हामीहरूको चाहिँ कस्तो भने तपाईँको हुन चाहिँ लास्ट इयर हामीले यही ठाउँमा हाम्रो 25 वर्षको ब्यान्डको यो प्रेस रिलिज पनि गरेका थियौँ र यहाँहरू सबैजना आउनुभएर एकदम हामीलाई राम्रो पनि भएको थियो, मजा पनि भएको थियो, सपोर्ट गर्नुभएको थियो। सो धन्यवाद तपाईँहरूलाई। र हाम्रो सुशील र हामीहरूको कुरा गर्दा चाहिँ के भने एउटा स्ट्रगलिङ फेजदेखिको साथी हो र यो मित्रता भनौँ न 25औँ 26 वर्षसम्म चलिरहेको छ र आउँदो दिनसम्म पनि चलिरहोस् होइन। र हामी अहिले अब एउटै सेटमा अहिले आबद्ध भएर पनि काम गरिरहेका छौँ एन्ड it's beautiful. अब we got so many अब गुड मेमोरिज टुगेदर कि अब यहाँ भनेर त्यो पनि छैन हजुर, अलिक समय पनि थोरै हुन्छ
जस्तो हिजोको स्ट्रगलको फेजमा बनाएका हिट गीतहरू र यो गीत बिचको डिफ्रेन्सेस के पाउने पब्लिकले?
हजुर।
मनाङको दृश्य मात्र हो या अरू केही के भन्नु?
होइन, अब यस्तो छ, यसको डिफ्रेन्स चाहिँ के भने यसको रचनाकार अर्कै हुनुहुन्छ। अब जस्तो पहिला पहिला के हुन्थ्यो, हाम्रो आफ्नै हुन्थ्यो, हामी ब्यान्ड
हामी अडियोको पार्टमा छौँ, अडियो विशेष अडियोको पार्टमा छौँ।
अडियोको पार्टमा चाहिँ यो यस्तो हुन्छ, अब जस्तो राजु लामा भन्ने बित्तिकै चाहिँ तिमीलाई देखेर पर्खाइमा भिजेछु रानी हल्ला चलेछ हुन्थ्यो। तर हुन त सबै रोमान्टिक गीत हो, यो पनि रोमान्टिक गीत हो, तर यो चाहिँ अलिकति मैले गाइरहने भन्दा अलिकति म भनौँ न त्यसलाई छोडेर अलिकति यसो साइडमा एउटा नयाँ ट्राई दिउँ, एउटा नयाँ किसिमको प्रयास गरेको मात्र हो हजुर।
यसको टेम्पो स्लो अलिकति हो होइन?
टेम्पो स्लो हुँदैन, it's romantic song होइन, अनि त्यसले गर्दाखेरि अब यसलाई दौडाएर पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो एउटा भनौँ न एउटा यो लभ सङ हो, एउटा रोमान्टिक लभ सङ हो। त्यसले गर्दाखेरि हाम्रो हिसाबले हाम्रो विवेकले भ्याएसम्म यसलाई कसरी राम्रो बनाउन सक्छ भन्ने ट्राई गरेका छौँ। अब त्यो at the end of the day मैले भने त मेन कुरा चाहिँ अब श्रोता दर्शकहरू हजुर।
तपाईँ आफैलाई चाहिँ एकदम धेरै मनपर्ने आफ्नै गीत चाहिँ कुन छ? दुई लाइन हामी त सुन्न पनि चाहन्छौँ, जनताले पनि सुन्न चाहन्छ अरे।
अब आज त बिस्तारै बिस्तारै नै भन्नु पर्ला नि है।
प्लिज।
म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै, ओ म त परिसके तिमीमा बिस्तारै बिस्तारै। यो बिस्तारै बिस्तारै भन्ने गीतको यो भिडियो रिलिजमा तपाईँहरू सबैजनालाई स्वागत छ अनि तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो चाहिँ अब एउटा प्रेस मिट भएको हुनाले एउटा हामीले सानो एउटा बनाएको छ अनि त्यो हामी पढ्छौँ। त्यसपछि चाहिँ हामी बिस्तारै भिडियो त्यो गर्दै हामी बिस्तारै कुराकानी हजुरहरूलाई केही यो गीतबारे जिज्ञासा छ भने त्यसको बारेमा हामी कुरा गर्छौँ। सो फर्स्ट चाहिँ यो आजको यो भनौँ न यो गीतको बारेमा, सानो गीतको बारेमा भन्दा नि एउटा हाम्रो एउटा अनुभव, यो गीत गर्दाको एउटा अनुभव हामीले यहाँ तपाईँलाई पढेर सुनाउँछौँ अनि त्यसपछि चाहिँ हामी भिडियोतिर जान्छौँ है हजुर, है त। ओके, यस्तो छ, म युवा अवस्था प्रवेश गर्दै गर्दा मेरो रहर र साथीहरूको सरसङ्गतमा गीत सङ्गीततिर लाग्ने वातावरण बन्दै गयो। आफू जन्मेको हुर्केको परिवेश र जीवन भोगाएको अनुभूति र तत्कालीन अवस्थामा बिस्तारै बढ्दै गएको पश्चिमा सङ्गीतको प्रभावले साथीहरूसँग मिलेर हाम्रो मङ्गोलियन हार्ट ब्यान्ड खोले र लोक पप सङ्गीतलाई साङ्गीतिक सृजनाको आधार बनाए। हाम्रो सृजनाहरूको लोकप्रियतालाई हेर्दा हाम्रो प्राकृतिक वरदान भनौँ या प्रतिभा लोक भाकाहरूमा आधारित सुगम सङ्गीत, आधुनिक पप सङ्गीतमा हाम्रो गीतहरू जनमानसले बढी रुचाएको वा सुहाएको देखिन्छ। हामी त्यही अनुरूप यस क्षेत्रमा समाहित गर्दै गयौँ र हाम्रो सङ्गीतको पहिचान पनि त्यही अनुरूप बन्दै गयो र हजुरहरू सबैले हामीलाई एउटा विशिष्ट गीत सङ्गीत सहितको कलाकारको रूपमा स्थापित गराइदिनु भयो र यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तर हामी आज एउटा पृथक सृजनासहित हजुरहरूको माझ प्रस्तुत हुँदैछौँ र हाम्रो अनुभवको लागि र हाम्रो आफ्नै प्रतिभाको परीक्षणको लागि अलिक बेग्लै, हामीले जुन प्रकारको पहिला गीत गाउँदै गर्थ्यौँ त्योभन्दा अलिकति बेग्लै र सिनेमेटिक फ्लेभरको यो सृजना बिस्तारै बिस्तारै गीत तपाईँहरू माझ ल्याउँदैछौँ र यसको रचनाकार चाहिँ हाम्रो यहाँ डिपी खनालजी हुनुहुन्छ, अनि सङ्गीतकार हाम्रो मनोज थापा मगर भाइ हुनुहुन्छ, अनि एरेन्जर हाम्रो देवेश राई। त्यसपछि हामीलाई लाग्छ हामी जस्तो श्रोता जनताको विश्वास र साथमा आधारित भएर काम गर्नुपर्ने कलाकारहरूले सधैँ आफूलाई परीक्षित गर्नुपर्ने हुन्छ र यो प्रस्तुति यस अर्थमा लिइदिनु हुन अनुरोध गर्दछु र हामीलाई विश्वास छ तपाईँहरू सबैले यसलाई न्यायपूर्वक समीक्षा गरिदिनुहुनेछ र तपाईँहरूको यस्तो प्रतिक्रियाहरूले यो क्षेत्रमा हामीलाई अझ बढी फराकिलो ढङ्गले अगाडि बढ्न प्रेरणा मिल्नेछ।